ल साथीहरू, म चाहिँ यहाँनिर आज घर पछाडिबाट भिडियो स्टार्ट गर्दैछु। म चाहिँ यहाँनिर नुहाउनु जान आँटेको, त्यही भएर म चाहिँ धारामा जाँदै गरेको। ल यहाँ चाहिँ मैदर बाजेहरूको घर। आया माथि चाहिँ हाम्रो गाउँ, यहाँ पनि घर छ, यहाँ पनि मकैबारीले छेलेको छ। यस्तो छ हाम्रो गाउँठाउँ। यहाँ तल चाहिँ धारा छ। आज यस्तो घाम लागिरहेछ नि। यहाँनिर चाहिँ बरको बोट छ। यहाँ हाम्रोमा चाहिँ फेरि यस्तो कडा घाम लागिरहेछ नि आज। आमामामा, कहाँ छ हौ घाम? यस्तो मजाले यहाँ अब नुहाउँछु म धारामा, चिसो पानीमा सबै नुहाउँदै रहेछन्। यहाँ छ यस्तो पानी।
रुको जरा, सबर करो।
ए साथीहरू, म चाहिँ नुहाइसकेँ अनि लुगा पनि धोइसकेँ। हाम्रो आमाको लुङ्गी र एउटा भेस्ट ल्याइदिएको थिएँ धुने, अनि मेरो थोरै लुगा थियो। यो दुईजना चाहिँ अघि नै नुहाइसकेर घाममा सुते सुतेर उठ्यो। यिनीहरूको भिडियो बनाइदिउँ है भनेको त अघि आइहालेछ। यहाँनिर हाम्रो यो तीर्थधारेको पानीले नुहाउनुको मजा नै बेग्लै हुन्छ नि साथीहरू। फेरि ओ यहाँ हेर त, ला मेरो टोप पनि हराएछ। ओ स्याम्पूले चाहिँ कसरी मुख धुनु हौ? अनुहार बिग्रिँदैन?
हात धुन्छु नि त। तपाईँले भिडियो बनाउनु भएको हो?
ए अँ भिडियो।
भिडियो
त्यो अघिको फुलले त कान्छी ऊ त्यहाँ तैँले चलाउँदै थिइस् त त्यो।
कुन फोन?
म
के भएको फुपू?
मिक्सेमी खै अघि फुल कहाँ राख्दैछ है?
हजुर,
खै मलाई एउटा फुल राख्दै भनेको यहाँ कहाँनिर मेरो फुल खै कहाँ राख्दैस्?
के भन्नुभएको? यहाँ त
आऊ यहाँ तिनजनाले फुल लगाएको बनाऊँ त। खै तेरो होइन, आऊ न तिनजना, ऊ तलको ले न एउटा।
मेरो म यो टिपेको छुइनँ, म अर्को टिपेर निस्कनु कि
ल जा टिकटक बनाऊँ भने तिनजनाले।
अनि त्यहाँ यो फुल चाहिँ कहाँ गएछ? अनि अहिले भर्खर यहाँ छ।
यहाँ चाहिँ आज हामी तिनजना नुहाइँदै गरेर
खै मेरो फुल?
छिटो आऊ ला घोच्यौ।
अँ घोचेन, एकछिन त्यही झरिहाल्छ।
मिक्सेमी आइज छिटो।
आए
वाउ कस्तो राम्रो। खै तेरो फुल चाहिँ? छिटो लाऊ न फुल, छिटो लाऊ न।
झऱ्यो। हजुर।
ल हामी चाहिँ तिनजना आज मजाले नुहायौँ होइन। अँ भन न फुपू भदैनी एकछिन है, म अलि यता यता जान्छु। ल यता देख्छ छिटो। अँ कति राम्रो आयो होइन। अब टिकटक बनाऊँ ल। अब
ओके।
टिकटक पनि बनाइसकियो। राम्रो चाहिँ एउटै भएन नि तर।
झाडुमा छौँ हामी चाहिँ होइन।
यहाँ आऊ त, यता कस्तो राम्रो आउँदो रहेछ। आऊ त साथी हो छिटो।
टिकटक बनाउने होइन क्या।
यहाँ चाहिँ मैले पानी थापेर मेरो भारी रेडी पारिसकेँ।
साँच्ची मिसेमी तिमीले
यहाँ भदैनी, यहाँ भदैनी। मेरो लुगा हालेकै छुइनँ। ल हिँड तिमीहरू मभन्दा छिटो हिँड्छौ भने।
ल अँ कि बोकिदिन्छस् भदैनी? सक्दैन सला, फेरि गरम छ, सक्छस्? ल हाम्रोमा लगेर बोजूलाई दे कान्छी। ल कसकोमा? त्यहाँदेखि तल जाने हो र अनि? यहाँ त कत्रो धारामा छ। यो धारामा म नुहाएको कन्दा मजा भएन नि। त्यहाँ दुइटामा चाहिँ अलिक यहाँबाट सानो सानो छ। ल भारी पनि रेडी भयो। ल लु जा जा जा, म आफै लान्छु। म चाहिँ घाममा यताउता कुद्दा कुद्दा त्यति गोरो त होइन, घामले डढेर अलिक काली भएको छु। हातहरू डढेर घाम उछ्रेर। आज चाहिँ बल्ल बल्ल कति दिनमा मजाले यहाँ नुहाइयो। भारी सारी सबै पानी थापेर रेडी पारेर अब चाहिँ घर जान्छु। घाम पनि डुब्नु आँट्यो। मेरो मोबाइलमा चार्ज पनि छैन। इस बो दुईजना चाहिँ गइसक्यो भदैनीहरू। यहाँ नुहाउँदा नुहाउँदै मेरो एकपट्टिको टर्च चाहिँ हरायो। यहाँ छ मेरो भारी, यता छोरा। ल म चाहिँ गएको अब घरमा। पानी लिनु चाहिँ गएको कि साथीहरू, जर्किन चाहिँ तलै बिर्सेर मुन्टै छु। म चाहिँ घर पनि आइपुगेँ। यो चाहिँ हाम्रो खाने पानी नै आएको, तर अहिले बर्खा छ र यो उताको मूलमा सफा त सफै आउँछ, तर यो हामी धन्दा गर्नुलाई मात्रै गर्छौँ। यहाँ म चाहिँ टोइलेटमा पानी भराइराख्नु पर्यो। ल साथीहरू, मैले चाहिँ लुगा सुकाएँ अनि यहाँ टोइलेट हुँदा पनि सबै पानी भरिसकेँ। यहाँ म चाहिँ मेरो कपाल हुँदै तेल लाउनु पर्ने छ। अनि नङ पालिस, नङहरू चाहिँ अस्ति धान रोप्दा हिलोमा पस्दा के गर्दा सब फोहोरै फोहोर भएको छ र यो नङ पालिस पनि लगाइदिउँ भनेर रेडी पारेको। यो झोलामा जे पाइदिइ राखेको थिएँ। कस्तो पातलो खालको रहेछ हौ, मजाले त लाग्नु पो लागेन त। लगाइसकेँ। सबैले यहाँ चाहिँ आज बहिनी भदैनीको घर चाहिँ उता पर जलजले जाँदै साउने चुरा लागेछन्। मैले त लगाइनँ। मलाई चाहिँ झाङझाङ झुङझुङ लाउनै मन लाग्दैन। पहिला पहिला चाहिँ लाउँथेँ, आजकल त खासै मलाई मनै लाग्दैन चुरा लाउनु पनि। हातमा चाहिँ लगाइसकेँ, अब नङ के पो खुट्टामा लाउँछु।
नङहरू पनि छे मोइल पसेको के हो, कालो कालो छ। अघि नुहाउँदाखेरि कानमा नि पानी पसेर कस्तो कानै सुनिरहेको छुइनँ म। यहाँ म चाहिँ तल मोबाइलमा के उही भिडियो अपलोड गर्नुभएको थिएँ भाउजूहरूकोमा, यहाँ माथि भाउजूहरूकोमा चाहिँ खाना खानु बोलाउनु भएको थियो। ला ढिलो भइसक्यो होला। उही। ला ढिलो भइसक्यो होला है भाउजू। ला पुन्टुलाई।
ला भिडियो बनाउनु भयो।
आयो। ल साथीहरू, हिजो बेलुका चाहिँ माथि हाम्रो माथिल्लो भाउजूहरूकोमा खाना खाएर त म त भिडियोलाई एन्ड गर्नै बिर्सेछु। यहाँ टोइलेट आउँदाखेरि मोबाइल चलाउँदा पो याद आएर म चाहिँ भिडियोलाई एन्ड गर्दैछु। ल साथीहरू, मेरो भिडियो चाहिँ यति नै, अन्तिमसम्म नै हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु पनि नबिर्सिनु होला। यहाँ पर चाहिँ हाम्रो घर, बिहानै म भिडियो बनाउँदैछु। ल साथीहरू, बाई बाई।